चलचित्र पत्रकार दिनेश सिटौलाको निधन। चलचित्र पत्रकार संघ नेपालका निवर्तमान अध्यक्ष दिनेश सिटौलाको निधन भएको छ। ग्रान्डी अस्पतालले जारी विज्ञप्तिमा बताए अनुसार उनी आज दिउँसो 12 बज्दै 45 मिनेटमा निधन भएका हुन्। अछाममा रास्वपा वरिष्ठ नेता तथा पूर्व मेयर बालेन्द्र शाहको चुनावी प्रचारमा सहभागी हुँदै गर्दा अचानक बेहोस भएका सिटौलालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याई उपचार गरिएको थियो। प्रहरीले माग्यो सेनासँग पेस्तोल सापटी। प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरीले नेपाली सेनासँग साना हतियार सापटी मागेको छ। आउँदो फागुन 21 गते हुने निर्वाचनमा आफ्ना हतियार अपुग भएपछि करिब 3000 पेस्तोल सापटी मागिएको स्रोतले जनाएको छ। यसअघि पनि प्रहरीले निर्वाचनमा सेनासँग हतियार सापटी लिँदै आएको छ। जेनजी आन्दोलनका क्रममा केही हतियार लुटिएका थिए।
महानगरपालिकालाई भवन दिने गृहको सहमति। गृह मन्त्रालयले काठमाडौँ महानगरपालिका 2-7 भोटाहिटीमा रहेको नेपाल प्रहरीको साइबर ब्युरोको भवन महानगरलाई प्रयोग गर्न दिने निर्णय गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकले उक्त जग्गा र भवन हस्तान्तरण गर्ने सहमति दिएको हो। कार्यवाहक प्रमुख सुनिता डंगोलले मन्त्रालयप्रति आभार व्यक्त गरिन्।
उदयपुर सिमेन्टका 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। उदयपुर सिमेन्ट उद्योगमा क्लिङ्करको स्टक कम देखाई कागजी रेकर्डभन्दा बढी 34 पैसा बराबरको सार्वजनिक सम्पत्ति हानि नोक्सानी भएको आरोपमा तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल सहित 8 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। सकियो एक महिने माधव नारायण व्रत। एक महिनासम्म चल्ने स्वस्थानी व्रत आज विधिवत रूपमा सम्पन्न भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको व्रत आइतबार श्रद्धालुले कठोर साधना र पूजा गरेर समापन गरेका हुन्। स्वस्थानी माताको पूजा गरे मनोकांक्षा पूरा हुने विश्वास छ। व्रत अवधिभर साँखुको साली नदी, पशुपति, गौरीघाट र हनुमान घाट लगायत स्थानमा श्रद्धालुको ठूलो घुइँचो देखिएको थियो। युएईले दियो नेपालीलाई आम माफी। संयुक्त अरब एमिरेट्स सरकारले त्यहाँका कारागारमा रहेका 267 नेपालीलाई आम माफी दिएको छ। युएईको 54औं राष्ट्रिय दिवसका अवसरमा दिइएको माफीलाई नेपाल सरकारले द्विपक्षीय सम्बन्ध, सद्भावना र मानवीय कदमको प्रतीक भनेको छ। दूतावासको पहलपछि भएको निर्णय अनुसार कानूनी प्रक्रिया पूरा गरी उनीहरू स्वदेश फर्कन सक्नेछन्।